ओम नमः शिवाय, हर हर महादेव शम्भो। विक्रम सम्वत 2082 साल भोलि साउनको 12 गते सोमबारको दिन, अङ्ग्रेजी समयअनुसार 2025 जुलाई 28 को दिनमा विश्वभरमा हामीले तिथि अनुसार तेस्रो सोमबार, मिति अनुसार गते अनुसार यो दोस्रो सोमबार भव्य सभ्यताका साथ मनाउन गइरहेका छौँ। तर के भयो भने धेरैको प्रश्न, अर्को दिन फेरि हामीले नागपंचमी व्रत पनि गर्नु छ। यी दुवै व्रतलाई हामीले कसरी लाँदाखेरि हाम्रा दुवै व्रतहरू सफल हुन्छन्, त्यो दिव्य उपाय र विधिको जानकारी हजुरहरूलाई गताउनेछु। र विशेष रूपमा यस दिनका दिनमा कसरी भगवान शङ्करको आराधना गर्ने, कसैले चाहिँ अहिलेसम्म सुरुवात गर्न पाउनु भएको थिएन भने कसरी अगाडि बढ्ने, र चाहिँ 16 सोमबार पुर्याउन चाहनेहरूले कसरी अगाडि बढ्न सकिन्छ, यस्ता धेरै प्रश्नहरूको उत्तरका साथमा बेलका वृक्षको सम्बन्धमा शास्त्रमा के बताइएको छ, यो उपाय बेलका वृक्षमुनि गर्नाले भगवान शङ्कर अतिशय प्रसन्न हुनुहुन्छ, त्यो दिव्य जानकारी हजुरहरूलाई गराउनका लागि म उपस्थित छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा जोडिनुभएका समस्त समस्त भक्तवृन्दहरूमा हार्दिक शुभकामना व्यक्त गर्दै स्वागत गर्न चाहन्छु। अब भोलि भन्ने बित्तिकै हजुरहरूले जानिहाल्नुभयो, साउनको सोमबारको ठुलो महिमा शास्त्रमा गाइएको छ र श्रावण महिनाको शुक्ल पक्षको पञ्चमी तिथिका दिनमा नागपंचमी हुन्छ। त्यसको छुट्टै भिडियो हजुरहरूलाई म विधिवत रूपमा प्रस्तुत गर्नेछु। अगाडि के गर्ने भन्ने भिडियो प्रस्तुत भइसकेको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। अब यो दुईटा व्रत जसले गर्नै पर्छ, गर्नुपर्दछ, पर्व विशेष नागपंचमी मनाउनुपर्छ। नागकुल र पितृ भनेका धेरै ठुला र चाहिँ अलिकति सतर्कता अपनाउनु पर्ने विषय पनि हुन्। त्यस कारणले गर्दा अब दुईटै व्रत गर्न चाहनेहरूले के गर्नुपर्छ भने सोमबारका दिनमा हजुरहरूले व्रत उपासना गर्नुहोस् र चाहिँ शरीरले सक्छ भने हजुरहरूले दुईटै दिन फलहरू अलि बढी खानुहोस्, हैन, अलिकति पोसिला चिजहरू, फलफुलहरू, दुधहरू ग्रहण गरेर हजुरहरूले दुवै दिनको व्रत गर्न स्वास्थ्यले दिन्छ, सामर्थ्यले दिन्छ भने हजुरहरू गरेर अगाडि बढ्नु असाध्यै असाध्यै उत्तम हुने गर्दछ। तर कतिपयले फेरि के गर्नुहुन्छ, सोमबारको दिनमा साँझ पूजा आराधना गरेपछि एक छाक भोजन गर्ने पनि गर्नुभएको छ। सायद उहाँहरूलाई कुनै समस्या हुनेवाला छैन मेरो विचारमा। उहाँहरूले अर्को दिनको व्रत पनि गर्न सक्नुहुनेछ र बेलुका पूजा आराधना गरिसके साँझ सन्ध्यावन्दन गरेर हजुरहरूले साँझको नागपञ्चमीको दिनमा पनि भोजन गर्नुहुनेछ, तपाईँहरूलाई खासै समस्या हुन्न। तर शास्त्रले के भन्छ भने एक दिनको सूर्योदय भएबाट अर्को दिनको सूर्योदयसम्म व्रतका नियमहरू लिनुपर्दछ भनेर आदेश छ। सकभर सम्भव भएकाहरूले गर्ने हो। जो रोगी हुनुहुन्छ, केटाकेटी हुनुहुन्छ, अशक्त हुनुहुन्छ, धेरै औषधि खानुपर्छ, उहाँहरूले शुद्ध भोजन रोटी खाएर गरे पनि भगवानको कृपा तपाईँलाई प्राप्त हुन्छ। हाम्रा शास्त्र, हाम्रो वैदिक सनातन धेरै विराट र फराकिलो र समस्त जनलाई उद्धार गर्नका लागि दया र करुणाको ढोका खुला गरेर बसेको पद्धति हो हाम्रो। त्यस कारणले गर्दा जतन शक्ति उतन भक्ति हाम्रो शास्त्रमा निर्देश गरेको छ। केवल स्मरण गर्नाले मात्र पनि जीवको उद्धार हुने मार्ग भगवानले हामीलाई दिनुभएको छ। यो हाम्रो के भन्छन् फितलोपना होइन, यो उदारता हो, हामीले बुझ्न पर्ने, जसरी सकिन्छ गर्ने हो। त्यस कारणले गर्दाखेरि सकिन्छ दुवै दिनको व्रत गर्नु, नत्र भने हजुरहरूले सोमबारका दिनमा साँझको समयमा भगवान शङ्करको आराधना गरेपछि शुद्ध भोजन हजुरहरूले ग्रहण गर्न सक्नुहुनेछ र अर्को दिनको व्रतलाई अगाडि लान सक्नुहुनेछ। र अर्को हजुरलाई चाहिँ विकल्प के हुनसक्छ भने सोमबारको दिनमा पनि व्रत गर्नुहोस् र मङ्गलबारको दिनमा पनि व्रत गरेर मङ्गलबारको नागपञ्चमीको व्रत गरिसकेपछि साँझमा हजुरले शुद्ध भोजन गर्नुहोस्। यसरी पनि हजुरहरू अगाडि बढ्न सक्नुहुनेछ। अब यो साउनको यो सोमबारको दिनमा भगवान शङ्करको आराधना गर्ने, अब कसैले चाहिँ अहिलेसम्म सुरुवात गर्न पाउनु भएको थिएन भने सकिन्छ साउन महिनाभरिका सोमबारका व्रत उपासना गर्नु असाध्यै उत्तम हो। अब तिनवटा भए राम्रो, दुईवटा भए नराम्रो, वा चाहिँ पाँचवटा भए राम्रो, यो सबै हाम्रो कपोकल्पित भावना मात्रै हो, हैन। हो, पाँचवटा मन्त्र, पञ्चाक्षरी मन्त्र भगवान शङ्करको 5 अङ्क धेरै प्रिय छ। भगवान शङ्करको विराट रूपमा पाँचवटा शिर छन् पनि भनिन्छ। त्यस कारणले गर्दा 5लाई विशेष रूपमा लिएको हाम्रो भक्तहरूको भावना हो। तर 5 भए मात्रै राम्रो, 4 भए नराम्रो, यो चाहिँ हाम्रो केवल भावना मात्रै हो, यो कल्पना मात्रै हो। त्यस कारणले गर्दा साउनमा एउटा सोमबार पनि हामीलाई सौभाग्यले भगवानको उपासना गर्ने, दर्शन गर्ने, अभिषेक गर्ने मौका प्राप्त हुन्छ भने त्यो हाम्रो सौभाग्यको विषय हो र हामीलाई भगवानको कृपा हो। यस्तो अनुभूति गरेर आजकै दिनबाट हजुरहरूले सङ्कल्पपूर्वक जुठा सुत्केरा रजस्वला विविध कारणले रोकिनु भएको थियो भने हजुरहरूले सङ्कल्पपूर्वक भगवानको प्रभु जति प्राप्त हुन्छ गर्नेछु भनेर सङ्कल्प गरेर अगाडि बढ्न सक्नुहुन्छ। र कसैको इच्छा भयो, व्रत गर्दै आउनुभएको थियो, अब 16 सोमबार पुर्याउँछु, भन्ने मनमा आएको छ भने 16वटासम्म व्रत गर्ने, 17औँमा गएर साङ्गे गर्छु भन्ने सङ्कल्प नाम गोत्र बोलेर आजका दिनबाट 16 सोमबारलाई पनि अगाडि लान सक्नुहुन्छ है। यसरी हजुरहरूले यस दिनका दिनमा यसरी सङ्कल्पपूर्वक अगाडि बढ्न सक्नुहुनेछ। कतिपय आमा दिदीबहिनीहरू रजस्वला हुनुभएको छ यो समयमा। यस्तो अवस्थामा के गर्ने त भन्दाखेरि सोमबारको व्रतको सङ्कल्प त लियो, रजस्वला भएका छौँ भने शास्त्रले के भनेको छ भने ठाडो व्रत गर्ने भनेको छ। जो रजवती हुनुभएको नारी हुनुहुन्छ उहाँहरू पाँचौँ दिन भएको छ भने स्नान गरेर आफै पूजा आराधना गर्न हुन्छ, तर अन्य अवस्थामा घरका पति, छोरा, बुहारी हैन वा अन्य चाहिँ सासू ससुरा को हुनुहुन्छ घरका सदस्यहरूले नभएको खण्डमा एकजना ब्राह्मणको सहायता लिएर छिमेकी शुद्ध कोही व्यक्ति छन् भने उनको सहायता लिएर भने उनको हातबाट पूजा गराउने, उनको हातबाट धूप दीप गराउने, आफू चाहिँ चोखनिष्ठ भएर नुहाइधुवाइ गरेर बस्ने र भगवानको मानसिक सेवा गर्ने भनेर नारीहरूलाई शास्त्रमा आदेश गरेको छ। त्यस कारणले गर्दा हजुरहरू यसरी अगाडि बढ्नुपर्छ। जुठा सुत्केर परियो भने यस्तो अवस्थामा चाहिँ हजुरहरू स्नान गर्ने, शुद्ध पवित्र रहने, यस्तो मात्रै गर्नुपर्दछ र चाहिँ श्रद्धा भएका जनहरूले व्रत चाहिँ धारण गर्नु राम्रो हुन्छ। भोजन नगर्नु हैन, व्रत मात्रै गर्नु ठाडो व्रत भन्छ जुठा सुत्केर परेको खण्डमा। अब घरमै जुठा पर्न आयो, अलिकति हामीलाई चाहिँ तनावै भयो भने त्यस्तो अवस्थामा परमात्मा म क्षमा चाहन्छु, आउने वर्षमा म हजुरको सेवा पूजा गर्नका लागि मलाई आशीर्वाद दिनुहोला भन्ने क्षमा मागेर अगाडि बढ्नु पर्दछ। सुत्केराका सम्बन्धमा हामी ठाडो व्रत गर्ने, जुठाको सम्बन्धमा हामी चाहिँ शुद्ध पवित्र मात्रै रहने गर्नु पर्दछ। यसरी हजुर अगाडि बढ्न सकिन्छ। अब यो सोमबारका दिनमा अन्य सोमबारका भाँति हजुरहरूले शिव मन्दिरहरूमा दर्शन गर्न जाने, भगवान शङ्करलाई दुधमा, गाईको दुधमा तिल मिसाएर अभिषेक गर्ने, यस्ता कर्महरू सँगसँगै हजुरको जीवनमा सुख शान्ति समृद्धि अभिवृद्धि होस् भन्नका लागि यो साउन महिनामा, यो चतुर्मासमा हजुरहरूले घरकी तुलसीको सेवा पूजा आराधना गर्नु असाध्यै उत्तम हुन्छ। र भगवान शङ्करका पशुपतिनाथका भक्तहरू विशेष रूपमा भगवान शङ्करलाई प्रिय के छ हजुरहरूले जान्नुभएको छ, बेल वृक्ष, बेलको पत्र, जसलाई बेलपत्र भन्ने गरिन्छ हैन। यो बेलपत्रको लागि के भनेको छ भने शास्त्रले अमृतोद्भव श्रीवृक्ष महादेव प्रिय सदा गृह्णामि तव पत्राणि शिव पूजार्थम आदरात भनेको छ। अर्थात् हामीले चाहिँ बेलको वृक्षको पत्र टिप्दाखेरि सोमबारका दिनमा नटिप्ने, अन्य दिनमा टिप्ने, यो गर्नुपर्दछ भनेर भनेको छ। र चाहिँ यो अमृत मन्थन हुँदाखेरि प्रकट भएको र कहीँ कहीँ महालक्ष्मीको हृदय कमलबाट प्रकट भएको भनेर श्री सूक्तहरूमा पनि भन्ने गरिन्छ। त्यसै कारणले गर्दा त्यो बेलको फललाई पनि श्रीफल भनिन्छ। भगवान शङ्करलाई बेलको शरबत बनाएर अर्पण गर्ने, बेलको शरबतले अभिषेक गर्ने, बेल पत्रहरू तीनटा त्रिदलम त्रिगुणाकारम भनेको छ। यो तीनटा दल भनेको त्रिगुणको प्रतीक हो। हे परमात्मा, ममा भएको सात्विक गुण, हामीमा भएको राजस्विक गुण, हामीमा भएको तामसिक गुण, सर्वस्वत्वम शिवार्पणमस्तु, तन्मे मनः शिव सङ्कल्पमस्तु। मेरो मनले हजुरको सदैव कल्याणको सङ्कल्प गरोस्। शिव भनेको कल्याण हुनुहुन्छ, जसले सर्पको, भूत प्रेत र समस्त प्राणीहरूको कल्याण गर्नुहुन्छ। नराम्रा चिज, अभक्ष्य चिजहरू भगवानले ग्रहण गरेर जगतलाई अमृत दिनुहुन्छ। त्यत्रो अमृत मन्थन भयो, भगवानले विष पान गरेर अमृतहरू देवताहरूका लागि, दैत्यहरूका लागि भगवानले छोडिदिनु भयो। यस्ता करुणाका अवतार भगवान शङ्कर भइबक्सनुहुन्छ। त्यस कारणले गर्दा हामीले यस दिनका दिनमा भगवानलाई यी चिजहरू अर्पण गर्नु र हजुरको घरै ठ्याक्कै अगाडि चाहिँ बेलको वृक्ष लगाउनु हुँदैन भनेको छ वास्तुशास्त्रले। घरबाट थोरै पर गाउँ समाजका बिचमा वा चाहिँ घरको अलिकति पछाडिपट्टि कतै हजुरले शुद्ध स्थानमा वा चाहिँ मन्दिर बनाउनु भएको छ भने मन्दिरको आडामा हजुरहरूले बनाउनु उत्तम हुन्छ। ठ्याक्कै घरको द्वार अगाडि चाहिँ हामीले बेलको वृक्ष नराख्ने भन्ने वास्तुशास्त्रले भनेको छ। तर पनि बेल वृक्षको धेरै महिमा छ। अब हजुरले चाहिँ यो सोमबारका दिनमा बेलका वृक्षका मुनि साँझमा भगवान शङ्करको पूजाको अझै विशेष महिमा छ। भनिन्छ सूर्यास्त भइसके पछाडिको लगभग 1 घन्टाको समय भगवान यस धरामा भ्रमण गर्नुहुन्छ, आफ्ना अनुचर निशाचरहरूका साथमा भूत प्रेत सबैलाई लिएर भ्रमण गर्नुहुन्छ भनेको छ। यो समयमा भगवानको लागि भनेर पूजा आराधना गर्ने र बेलको वृक्षमुनि शिवलिङ्ग स्थापना गरेर पानी झर्ने, उत्तरतर्फ जल झर्ने किसिमले स्थापना गरेर हजुरहरूले भगवानलाई दुध दही घिउ मह चिनी वा शुद्ध गङ्गाजल अभिषेक गरेर चन्दन अर्पण गरेर एउटा बेल वृक्ष एउटा बेलपत्र अर्पण गर्ने र बेलको वृक्षमा 7 धागो काँचो धागो बेरिदिने, बेलको वृक्षमुनि एउटा दीप घिउको दियो हजुरहरूले बाल्दिन सक्नुभयो भने तपाईँका ठुलाभन्दा ठुला मनोकामना पनि परिपूर्ण हुनेछन्। र तपाईँले गरेर हेर्नुहोला, तपाईँका समस्त दुःख दरिद्रताहरू भगवान शङ्करले हरण गरिदिनुहुनेछ। हजुरहरूले बेलको वृक्षको महिमा असाध्यै गाइएको छ। के भनेको छ भने दर्शनम बिल्वपत्रस्य स्पर्शनम पापनाशनम भनेको छ। दर्शन गर्नाले, स्पर्श गर्नाले समस्त पापहरूबाट उन्मुक्ति प्राप्ति हुन्छन्। आज हाम्रो तत्कालको जिन्दगीमा कुनै प्रकारका दुःखहरू, दरिद्रताहरू आएका छन् भने हाम्रो जन्म जन्मान्तरको पापको परिणाम भनिन्छ। त्यस कारणले गर्दा ती समस्त पापहरूलाई पखाल्ने यो साउन महिनामा हैन भनिन्छ, प्रत्येक महिनाका चतुर्दशी तिथि यो त्रयोदशीको साँझ भनेको हैन भगवान शङ्करलाई असाध्यै प्रिय छ। प्रदोष व्रत पनि हामीले कतिले गर्छौँ। यस्ता दिनहरू, सोमबारका दिनहरू भनेका बेलको वृक्षको मुनि पूजा गर्ने, आराधना गर्नका लागि असाध्यै उत्तम हुने गर्दछ। बेल वृक्षको ठुलो महिमा गाइएको छ। हजुरहरूले यस दिनका दिनमा यो गर्न सक्नुहुनेछ। र हजुरहरूलाई मैले अन्तिम एउटा दिव्य उपाय बताउन चाहन्छु। भगवान शङ्करले नन्दीका कानमा भनेका कुरा प्रत्यक्ष सुन्नुहुन्छ भन्ने एउटा लोकमान्यता र भक्तहरूको भावना र पुराणमा कुनै कुनै प्रसङ्गहरू पनि रहेका छन्। त्यस कारणले गर्दा हजुरहरू कुनै शिव मन्दिरमा जानुभएको छ भने आफ्ना शुभ मनोकामनाहरू तपाईँले भगवानसँग त भन्नुहुन्छ, भगवान अन्तर्यामी पनि हुनुहुन्छ, तथापि हजुरहरूले नन्दीका कानमा जो साँडे अगाडि राखिएको हुन्छ त्यो कानमा गएर उनका कानमा, हे नन्दीश्वर, हे भगवानकै अवतार हजुर हुनुहुन्छ, हजुरले मेरो मनोकामना भगवान समक्ष पुर्याइदिनु होला भनेर उहाँलाई पूजन गरेर एउटा आफ्ना मनोकामनाहरू भन्नुभयो भने तपाईँको जीवनमा परमात्माको कृपा अझै बढेर जानेछ। यस्तो कर्म पनि हजुरहरूले यो सोमबारका दिनमा गरेर अगाडि बढ्नुहोला। तपाईँका कुनै पनि प्रकारका जिज्ञासा, कुनै पनि प्रकारको अप्ठ्यारो छ भने कमेन्ट बक्समा हामीलाई सोध्न सक्नुहुन्छ र हामीसँग कतिपय भक्त सज्जनहरू वाट्सएप मार्फत पनि जोडिनु भएको छ, त्यहाँ पनि हजुरहरूले हामीलाई भोइस मेसेज वा चाहिँ लिखित मेसेज पठाउन सक्नुहुनेछ। समय सन्दर्भ मिलाएर यो दासले उत्तर हजुरहरूलाई दिने नै छ भन्ने कामनाका साथमा हजुरहरूलाई म छुट्टै नागपञ्चमीको दिव्य भिडियो प्रस्तुत गर्नेछु भन्ने बाचाका साथमा यस भिडियोबाट बिदा लिने अनुमति दिनुहोस्। जय जय श्रीमन नारायण। ओम नमो भगवते वासुदेवाय। हर हर महादेव शम्भो।